जेठ 31 गते भित्र यी 5 राशीलाई हुँदैछ सुख सम्पत्तिको लाभ, 2 राशि समस्यामा, यी काम झुक्किएर पनि नगर्नुहोला। नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल जेठ 25 गते आइतबारदेखि जेठ 31 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 जुन 8 तारिकदेखि जुन 14 तारिकसम्मको समय कुन राशिका निमित्त कस्तो छ त? 12 राशिको साप्ताहिक राशिफल बोकेर आएको छु आजको भिडियोमा। तपाईको यो साता के कस्ता उतार चढावहरू आउन सक्छन्, के गर्ने के नगर्ने, शुभ समयको लाभ कसरी उठाउने, अशुभ समय टरेर जाओस् भन्न के गर्ने, ज्योतिषी आधारमा 12वटै राशिको राशि चर्चा गर्नेछु। सबैभन्दा पहिले तपाईको ग्रहको स्थिति बताउँछु, त्यसपछि उक्त स्थितिको प्रभाव कुन राशिमा के कस्तो पर्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा शुक्र विराजमान हुनुहुन्छ, वृष राशिमा भगवान सूर्य विराजमान हुनुहुन्छ, मिथुन राशिमा बुध र बृहस्पति गरेर दुई ग्रह बसेको अवस्था छ, सिंह राशिमा मंगल र केतु विराजमान छन्, तुला राशिमा चन्द्रमा, कुम्भ राशिमा राहु र मीन राशिमा शनिदेव विराजमान हुनुहुन्छ। यो त भयो ग्रहको स्थिति। अब आउनुहोस् यो साता तपाईको कसरी बित्नेवाला छ त, यो साता के गर्ने के नगर्ने। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका लागि यो साता भाग्यले साथ दिएको समय छ है। कुनै पनि प्लान गरेर गरेको कामले खुसी र सफलता दुवै प्राप्त हुनेछ। तपाईलाई जति मेहनत गर्न सक्नुभयो त्यति राम्रो लाभ हुनेछ। यो साता तपाईको आत्मविश्वास बढेर जानेछ, धार्मिक सामाजिक कार्यमा रुचि बढेर जानेछ। कुनै महत्त्वपूर्ण काम गर्नु छ, खास निर्णय आदि गर्नु छ भने बुधबारसम्मको समय तपाईको पक्षमा, आइतबार, सोमबार, मङ्गलबार, बुधबार यी चारवटा दिनमा तपाईले गर्नुहोला। केतुका साथमा मङ्गलको संयोग जुन छ, तपाईको राशि स्वामी मङ्गल केतुको साथमा युक्ति गरेका छन् सिंह राशिमा। यो संयोगले तपाईको मान सम्मान बढेर जानेछ, धर्म कर्ममा मन जानेछ, स्वास्थ्य तपाईको ठिक छ, उन्नति प्रगति गर्ने समय छ। अलिकति आफूलाई एक्टिभ राख्नु, रातो रङको प्रयोग तथा नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। पालो वृष राशिको। वृष राशिमा भगवान सूर्य आएर बस्नुभएको छ। यो जेठ महिनाभर वृष राशिमै सूर्यदेव रहनुहुन्छ भने राशि स्वामी शुक्र मेष राशिमा विराजित हुनुहुन्छ। तपाईलाई टाढा कतैबाट शुभ समाचार सुन्न पाउने योग छ। जो इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुन्छ उहाँका लागि यो साता विशेष गरी वृष राशिका जातकका लागि उपलब्धिमूलक मान्न सकिन्छ। विदेशमा हुनुहुन्छ अथवा विदेशसँग जोडिएका कुनै काम गर्नुहुन्छ अथवा विदेशको प्रयास कोसिसमा हुनुहुन्छ भने पनि यो सप्ताह अनुकूल यानि कि लाभदायक छ। विदेशको प्रोसेसमा पनि सफलता प्राप्त होला। सुख सुविधामा तपाईको धन खर्च हुन सक्छ। अर्को कुरा, कुनै महत्त्वपूर्ण डिसिजन लिनु छ भने सोमबार अथवा शुक्रबार गर्नु फलदायी हुनेछ। शुभ रङ क्रिम कलर हुन आउँछ भने नियमित भगवान श्रीकृष्णको आराधना गर्दै रहनुहोला। तपाईको समय र सप्ताह सुखद बित्नेछ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेश नाशाय गोविन्दाय नमः अथवा कुनै पनि कृष्ण मन्त्रको जप तपाईका लागि यो साता सुखद रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिमा बुध र देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। यो साता तपाईलाई भाग्यले खुब राम्रो सपोर्ट दिने देखिन्छ। यो समयको भरपूर लाभ उठाउन मेहनत ज्यादा र सोच सकारात्मक राख्नुहोला। तपाईलाई यो सुझाव भयो। तपाईको मान सम्मान बढेर जाला। तपाई जो जो मार्केटिङ रिलेटेड काम गर्नुहुन्छ उहाँहरूका लागि समय सुखद देखिन्छ, शुभ देखिन्छ। तपाईले समयको खेरन भने नफाल्नुहोला। कार्यक्षेत्रमा कर्मक्षेत्रमा अनुकूल समय छ। व्यापार व्यवसायमा लाभ उठाउने समय नै यही हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने बुधबार अथवा बिहिबार गर्नु राम्रो हुनेछ भने पहेँलो रङको प्रयोग तथा नियमित साताभर भगवान विष्णुको आरती गर्न सके, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्न सके तपाईको समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका जातक तपाई हो भने तपाईले आफ्नो मनमा तपाईको मनका नकारात्मक विचारहरू बढ्न नदिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्नु नै फलदायी हुनेछ। सप्ताहको सुरुवाती 4 दिन भनेको यो साताको बुधबारसम्मको समय तपाईका लागि निकै महत्त्वपूर्ण देखिन्छ। समय खेर नफाल्नुहोला। लाभदायक समय छ। करियरमा अनुकूल समय छ। व्यापारमा लाभ उठाउनका लागि प्रयास बढाएर लैजानुहोला। कुनै महत्त्वपूर्ण निर्णय आदि लिनु छ भने तपाईले सोमबार लिन सक्नुहुनेछ। यो साता सकेसम्म लामो दूरीको यात्रा भने नगर्नुहोला। शुभ रङ तपाईका लागि क्रिम कलर हुनुहुन्छ। क्रिम कलरको नियमित प्रयोग तथा नियमित ओम नमः शिवायको मन्त्र 108 बार जप्नु हो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब अर्को राशिको पालो यानि कि अबको पालोमा राशि सिंह। सिंह राशिका स्वामी अथवा सिंह राशिमा मंगल आइपुगेका छन् भर्खर भने केतु पनि यहीँ विराजित छन्। भनेपछि यो साता तपाईको आत्मविश्वास प्रबल भएर जानेछ। धनलाभका अवसरहरू तपाईलाई प्राप्त भएर जालान्। मनका नकारात्मक विचारहरू हटेर जालान्। जागिरी हुनुहुन्छ, समय मजबुत देखिन्छ। व्यापार व्यवसायमा हुनुहुन्छ, नयाँ ऊर्जाका साथ काम गर्ने समय छ। कृषि चौपाया पशुपालनमा पनि राम्रो लाभ उठाउन सकिने समय छ। यो सप्ताह मंगलबार सबैभन्दा अनुकूल देखिन्छ तपाईका लागि भने रातो रङको प्रयोग साताभर र हनुमानको आराधना साताभर नियमित रूपमा गर्नुभयो र हरेक बिहान तपाईले सूर्यलाई जल चढाउँदै रहनुभयो भने समय सुखद रहनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी देवगुरु, कन्या राशिका स्वामी बुध देवगुरु बृहस्पतिका साथ मिथुन राशिमा युक्ति गरेको अवस्था छ। यति बेला यो साता तपाईलाई धनलाभको योग देखिन्छ। कुनै रोकिएको थियो कुनै काम कतै हैन फसेको थियो धन पैसा भने फिर्ता हुने सम्भावना देखिन्छ। कोसिस प्रयास भने तपाईले गर्नुहोला। तपाईको योजना अनुसार अगाडि बढ्नुहोस्, शुभ फल प्राप्तिको समय तपाईलाई देखिन्छ। जागिरे नोकरीमा संलग्न हुनुहुन्छ भने पनि लाभकै समय छ। व्यापार व्यवसाय उद्योग धन्दा गर्नुहुन्छ, अलिकति परिश्रम बढाउनु पर्ने समय छ। कृषि चौपायामा पनि समय तपाईकै पक्षमा देखिन्छ। अलिकति नयाँ केही गरौँ भनेर सोच्नुपर्ने, आफ्नो काममा केही नयाँपन थप्ने प्रयास गरेको तपाईलाई राम्रो हुन्छ। यो साता कुनै महत्त्वपूर्ण निर्णय लिनु छ, महत्त्वपूर्ण भनेको कुनै काम गर्नु छ भने बुधबार अथवा शुक्रबार गर्नु बेटर हुनेछ भने यो साताका लागि शुभ रङ केसरी रङ हुन आउँछ भने बुधबारका दिन भगवान श्री गणेशलाई बेसनको लड्डु आफ्नै हातले बनाएर अर्पण गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मेष राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो साता भाग्यले साथ दिएको देखिन्छ है। तपाईले आफ्नो कार्यक्षमता, आफ्नो कार्यक्षेत्रमा कार्यक्षमता बढेर जानेछ। कामको रिजल्ट, कामको नतिजा तपाईलाई शुभ हुनेछ। जागिर नोकरीमा आफूभन्दा सिनियरको साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसाय गर्नुहुन्छ, उद्योग धन्दाहरू छन् अनि कल कारखानामा संलग्न हुनुहुन्छ, रोकिएका कामकाजहरू पुरा हुनेछन् भन्नेछन्। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ, महत्त्वपूर्ण काम गर्नु छ भने तपाईले मङ्गलबार अथवा शुक्रबार गर्नु बेटर हुनेछ भने तपाईलाई यात्राबाट पनि लाभ देखिन्छ। यो साता है यात्रा पनि लाभदायक यात्राको योग बनेको देखिन्छ भने क्रिम कलरको प्रयोग तथा नियमित भगवान श्रीकृष्णको आरती आराधना गर्दै राख्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल सिंह राशिमा केतुका साथमा रहेर युक्ति गरेका छन्। तपाईको आत्मविश्वास बढेर जानेछ। साता तपाईको कामका योजनाहरू अगाडि सार्नुहोस्, राम्रो नतिजा हात पर्ने सम्भावना प्रबल देखिन्छ। जागिर नोकरी काम करियरमा तपाईको स्थिति र उपस्थिति दुवै राम्रो रहने देखिन्छ। कसैलाई उधारो सरसापटी दिनुभएको छ र अहिले फिर्ता गरेको छैन भने नयाँ सिराबाट प्रयास कोसिस गर्नुभयो भने अवश्य तपाईको फिर्ता हुने सम्भावना प्रबल देखिन्छ। यतिखेर कन्फिडेन्स लेभल तपाईको बढेर जानेछ। साता मङ्गलबार र बुधबार बढी महत्त्वपूर्ण र अनुकूल समय मान्न सकिन्छ भने जागिर व्यापार व्यवसायमा फाइदा मुनाफाको समय यही हो। प्रयास कोसिस जारी राख्नु पर्यो, सङ्घर्ष निरन्तर गर्नु पर्यो। तीर्थ धार्मिक यात्रा आदि हुन सक्छ। तपाईले नियमित रूपमा पहेँलो रङको प्रयोग तथा हनुमानको आरती आराधना गर्दै गर्नुभयो भने वृश्चिक राशिको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय। अब पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा बुधका साथमा रहेर युक्ति गरेका छन्। यो साता तपाईको बौद्धिक क्षमता बढेर जानेछ। जागिर नोकरी तथा आफ्नो पेसा व्यवसायमा कोसिस बढाएर लैजानुहोस्। तपाईको मेहनतले रङ ल्याउनेछ। तपाईलाई मेहनत गर्न कति पनि पछाडि नहट्नुहोला। यो साता तपाईको पद प्रतिष्ठा प्राप्त हुन सक्छ। प्रमोसन आदिको सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ। तपाई जागिर नोकरीमा सक्रिय हुनुहुन्छ यदि भने, बेरोजगार हुनुहुन्छ प्रयास गर्नुहोस्। यो साता काम मिल्ने सम्भावना पनि त्यत्तिकै प्रबल देखिन्छ। व्यापारमा प्रतिस्पर्धामा खरो उत्रनु पर्ने समय देखिन्छ। अलिकति खरो रूपमा प्रस्तुत भइएन भने व्यापार व्यवसायमा अलिकति गाह्रो हुन सक्छ। यो साता बुधबार र बिहिबार तपाईको पक्षमा देखिन्छ भने स्वास्थ्यमा भने तपाईले ध्यान दिनुपर्नेछ। केसरी रङको प्रयोग तथा भगवान श्री हरि विष्णुको आरती आराधना, विष्णु मन्त्र जप तपाईका लागि बेटर हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईको पराक्रम थप बढेर जानेछ। धर्म कर्ममा रुचि बढेर जानेछ। तपाईको जागिर नोकरीमा सिनियर व्यक्तिको साथ सपोर्ट मद्दत आदि तपाईलाई प्राप्त हुने खालको योग देखिन्छ भने व्यापार व्यवसायमा अलिकति आलस्यता बढ्न सक्छ। व्यापारमा आलस्यता त्याग्नुको कुनै पनि विकल्प देखिँदैन। कुनै पनि महत्त्वपूर्ण निर्णय कामकाज आदि गर्नु छ, महत्त्वपूर्ण काम आदि गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु फलदायी हुनेछ। यो साताको बिहिबार र शुक्रबार तपाईको पक्षमा देखिन्छ। यात्राबाट पनि तपाईलाई लाभको योग देखिन्छ भने सेतो रङको नियमित प्रयोग तथा हप्ताको एक दिन विशेष गरी तपाईले कुनै निर्धन व्यक्तिलाई शुक्रबारका दिन भोजन दान गर्न सके तपाईलाई बहुत राम्रो हुन्छ। मकर राशिको समय र सप्ताह सुखद बित्नेछ। कल्याण अवश्य तपाईको हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। यदि तपाईले जग्गा जमिनसँग रिलेटेड कुनै पनि काम कारबाही अथवा जग्गा जमिनसँग जोडिएका कुनै पनि कामले तपाईलाई लाभ दिलाउन सक्ने सम्भावना देखिन्छ। करियर मा तपाईको समय अनुकूल नै छ। बेरोजगार नै हुनुहुन्छ भने पनि प्रयास कोसिस गर्न सके काम मिल्न सक्ने सम्भावना पनि छ। खास गरी बुधबार, बिहिबार र शुक्रबार अनि शनिबार यी चारवटा दिन तपाईको लागि लाभदायक देखिन्छ। व्यापार व्यवसायमा उधारो कारोबार गर्दै नगर्नुहोला। खर्च पनि अलिकति बढेर जान सक्छ। खर्च कन्ट्रोलमा तपाईले विशेष ध्यान दिनुहोला। अलिकति इमोसनल भएर कुनै पनि डिसिजन नगर्नुहोला है। यो साता बिहिबार र शुक्रबार बढी महत्त्वपूर्ण देखियो तपाईका लागि भने तपाईका लागि लाभदायक यात्राको योग पनि छ। क्रिम कलरको प्रयोग तपाईले नियमित रूपमा गर्नुहोस् र शुक्रबारका दिन खीर पकाएर माता लक्ष्मीलाई भोग लगाउनुहोस् र प्रसाद बाँड्ने गर्नुहोस्, अवश्य तपाईको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा बुधका साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाईको बौद्धिकता बढेर जानेछ यो साता। यो साता कार्यक्षेत्रमा जति एक्टिभ रहन सक्नुभयो तपाईलाई त्यति लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार भएर जाने अवस्था छ। धनको स्थितिमा पनि सुधारात्मक अवस्था छ। जागिर नोकरीमा मेहनत बढाउनुको सके, मेहनत गर्न सके, मेहनत बढाउन सके राम्रो लाभ उठाउन सकिनेछ। व्यापार व्यवसायमा पनि लाभ नै देखिन्छ, तर लामो दूरीको यात्रा भने सकेसम्म नगर्नुला। स्वास्थ्यको मामलामा कुनै पनि लापरवाही नगर्नुला। खानपानमा अलिकति उच्च सावधानी अपनाउनुको विकल्प छैन। कुनै पनि महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण कामकाज आदि गर्नका लागि बुधबार र बिहिबार गर्न सक्नुहुनेछ। यो साता बुधबार र बिहिबार तपाईँको पक्षमा देखिन्छ। केसरी रङको प्रयोग बढी गर्नुहोस्। आफ्नो शरीरमा केसरी रङको प्रयोग अथवा केसरी रङको लुगा आफूले वस्त्र धारण गर्दा पनि केसरी रङ जोडिएको रङसँग सम्बन्धित वस्त्रहरू पहिरिन सक्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। अथवा केसरी रङको रुमाल खल्तीमा राखेर हिँड्ने, केसरी रङको प्रयोग जसरी पनि गर्ने र मिठाईको भोग तपाईँले शुक्रबारको दिन मात्रै नभएर दैनिक आफूले भगवान श्री हरि विष्णुको पूजा आराधना गर्ने र मिठाईको पहेँलो रङको मिठाईको भोग लगाउनुहोस्, प्रसाद बाँड्नुहोस्, अवश्यमेव तपाईँको कल्याण हुनेछ। लौ त मेरो प्रिय महोदय, यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। यो साता सबैको सुखद रहोस्, बिदा पाउजाओस्।